यो हाम्रो पहिलो दिनै भएको थियो, सेप्टेम्बर 8मा पहिलो दिन जेनजीहरूको आन्दोलन भएको दिन। त्यो दिन उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर ठाउँ पनि लिनुभयो। माइतीघरमा चाहिँ उहाँहरूलाई स्पेस पनि दियो सरकारले। उहाँहरू त्यो मिचेर उता संसद भवनतिर अगाडि बढ्नुभयो। त्यो बढ्दै गर्दाखेरि राज्यले पनि अलिकति रोक्नलाई पहिल्यैदेखि अलिकति आफू चाहिँ ऊ नबनेको हो त, उहाँहरूलाई रोक्न कोसिस नगरेको, अलिकति केयरलेस तरिकाले हेरेको होइन, जेनजी हो के नै गर्न सक्छ र भन्ने सोच आएको, अनि लास्टमा गएर गोली चलाउनु परेको, त्यसले गर्दा चाहिँ 20 जना युवाहरू, 19-20 जना युवाहरूले चाहिँ त्यही दिन चाहिँ शहीद हुनु परेको। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
एउटा कुरा राज्य एक हिसाबले संविधानले परिकल्पना गरे अनुसार यो अभिभावक जस्तै हो सागर सर। यो कहिलेकाहीँ कठोर पनि हुन्छ, कहिलेकाहीँ उत्तरदायी पनि हुन्छ, कहिलेकाहीँ उत्तरदायित्व बोध गर्नुपर्ने अवस्थामा पनि हुन्छ। अब यसमा हाम्रा जेनजी भाइ बहिनीले पूर्ण रूपेण जिल्ला प्रशासन कार्यालयमा गएर यसको अनुमति लिएका छन्, आफ्नो कर्तव्य पूर्ण रूपमा निर्वाह गरेका छन्, यसमा दुई मत रहेन। यो भनेको पूर्ण रूपमा शान्तिपूर्ण हिसाबले अगाडि जाने लक्ष्य नै हो, यसमा दुई मत छैन। अब यो आन्दोलन जहिले पनि कस्तो हुँदो रहेछ, आन्दोलनको नेचर भनौँ न, मैले एउटा इक्जाम्पल दिएँ हजुरलाई पहिला, टिचरको पनि आन्दोलन भएको हो।
हो।
टिचरको आन्दोलनमा सुरुको दिनमा केही हदसम्म भड्किने अवस्था सृजना हुन खोजेको थियो। त्यस पछाडि उहाँहरू पूर्ण रूपमा संयमित भएर दोस्रो दिनदेखि त उहाँहरू पूर्ण रूपले अनुशासित भएर अगाडि बढ्नुभयो नि, सक्सेस पनि भयो, शान्तिपूर्ण भयो, नाम लेखियो आन्दोलन यस्तो हुनुपर्छ भनेर। अब जेनजी भाइ बहिनीका हकमा आउन्, यी त तातो पुस्ता हुन्, रगत उम्लिएको छ, देशमा भएका विकृति विसङ्गति भ्रष्टाचारका विरुद्धमा उम्लिएको रगत त्यो देखिएको हो। तर शान्तिपूर्ण अवस्थामा अगाडि बढ्दा बढ्दै पनि यो रगत उमाल्ने किसिमको काम विभिन्न सेक्टरबाट भएको छ। सरकारबाट भयो होला, सरकारका अङ्गहरूबाट भयो होला, सुरक्षा निकायबाट भयो होला, र यति मात्र नभनौँ न, यसमा घुसपैठ गरेका शक्तिहरूबाट भयो होला, यो सबै भएको अवस्था छ। अनि आफ्नै अगाडि आफ्नो साथीलाई तातो गोली लागेर ढलेको अवस्थामा to every action there is equal and opposite reaction हुँदैन र भनेको हुन्छ नि।
हुन्छ।
हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, न्युटनको थर्ड ल अनुसार ठ्याक्कै त्यही भएको अवस्था छ। भागाभाग हुन्छ, सबै चिज हुन्छ, भिड हो, भिडले कुनै विवेक राख्दैन, विवेक गुमाउँछ। तर पनि जेनजी पुस्ताका भाइ बहिनीहरू जो बडो संयमित भए, अब यो अवस्थामा पहिलो दिन त भयङ्कर त्यस्तो केही भएको थिएन, चेतावनी आएको थियो, सबै चिज भयो, एकदम शान्तिपूर्ण ढङ्गबाट भएको थियो। उक्साउने उचाल्ने विभिन्न किसिमको तत्त्वहरू त्यसमा पनि समावेश भएको थियो। अब दोस्रो दिन आयो नि, दोस्रो दिन हुनसक्छ सुनियोजित तरिकाले पड्काइयो होला। निवर्तमान प्रधानमन्त्रीले त आजका दिनमा आइसक्दा हामीले चलाउन आदेश दिएका थिएनौँ भनेर भन्नुभएको छ, सायद त्यो पनि हुनसक्छ। खोजबिन छानबिन अनुसन्धान गर्दा त्यो पनि निस्केला। तर उहाँले यति भनेर यसबाट उम्कन पाउनुहुन्न। उहाँ पनि छानबिनको दायरामा आउनुपर्छ, गृह मन्त्रालय छानबिनको दायरामा आउनुपर्छ, गृहमन्त्रीले पनि सुरक्षा निकायले पनि छानबिनको दायरामा आउनुपर्छ। अनि अहिले पछिल्लो समयमा आएर अर्को कुराको प्रादुर्भाव छरिएको छ, त्यो नेपाली प्रहरीसँग भएको गोलीसँग त्यो चिज मिल्दैन, कुनै एङ्गलबाट पनि मिल्दैन।
नेपाली प्रहरीले गोली नै चलाएको छैन भन्ने सम्मको कुराहरू पनि आएको अवस्था छ। के हो, कसो हो, यसको पनि पूर्ण रूपले छानबिन गर्नुपर्छ, सत्य तथ्य ल्याउनुपर्छ। दोषी को हो, के हो, कसो हो, काल कटघरामा उभ्याउनुपर्छ, यो हुनैपर्छ। अनि जेनजी पुस्ता बडो भद्म भलाद्मी पारामा शान्तिपूर्ण हिसाबले अगाडि बढ्दाखेरिको अवस्थामा बर्बरतापूर्ण हिसाबले उनीहरूका उप भर्सिए पछाडि त्यसको रियाक्सन स्वरूप जेनजी पुस्ता अगाडि बढेको हो। यसलाई मैले यति चित्रण गरेँ।